दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको घर पुनर्निर्माणका लागि स्थानीय स्तरबाट करिब 29 लाख रुपैयाँ चन्दा सङ्कलन भएको छ। गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा मेयर थापाको घर तथा घरमा रहेको सम्पत्तिमा क्षति पुगेपछि अहिले भाडाको घरमा उहाँ बस्दै आउनुभएको छ। मेयर थापाको घर रहेकै स्थानमा अहिले 3 तले घर पुनर्निर्माण भइरहेको छ। निर्माणाधीन घरको पहिलो तलाको काम अहिले अन्तिम चरणमा पुगेको छ। आन्दोलनका क्रममा घरमा क्षति पुगेपछि मेयर थापाका शुभेच्छुकहरूले राम थापा घर पुनर्निर्माण अभियान सञ्चालन गर्दै सहयोग सङ्कलन सुरु गरेका थिए। त्यसका लागि सिद्धार्थ ब्याङ्कमा सोही नाममा खाता खोलिएको छ। मेयर थापाका अनुसार सो खातामा हालसम्म करिब 29 लाख रुपैयाँ पैसा जम्मा भइसकेको छ। नगदसँगै निर्माण सामग्री र अन्य भौतिक सहयोग समेत प्राप्त भइरहेको उहाँले बताउनुभयो। यसै क्रममा दमक 6 स्थित गुराँस टोल विकास संस्थाले पनि मेयर थापाको घर पुनर्निर्माणका लागि भन्दै आर्थिक सहयोग गरेको छ। संस्थाका सदस्यबाट सङ्कलित 22,500 रुपैयाँ संस्थाले एक कार्यक्रम मार्फत मेयर थापालाई हस्तान्तरण गरेको संस्थाका अध्यक्ष देवकुमार नेम्वाङले जानकारी दिनुभयो।
भदौ 23 र 24 को जेनजी आन्दोलनमा अपूरणीय क्षति बेहोर्नु परेको थियो। उहाँ हुनुहुन्छ यस नगरका नगरपिता मेयर साहब नगर प्रमुख श्री रामकुमार थापाज्यूले यो त दिनको घाम झैँ छर्लङ्ग रहेको छ तपाईँ हामीलाई। उहाँ नहुने व्यक्ति पनि होइन, उहाँ सम्पन्न व्यक्ति पनि हो, तर पनि एउटा भाइचारा नाताको हिसाबले उहाँलाई यस टोल विकास संस्थाले पनि केही रकमहरू सङ्कलन गरेर यसो हस्तान्तरण गर्दाखेरि चाहिँ उहाँलाई पनि कमसेकम अलिकति भए पनि के अरे मनोबल बढोस् भन्ने हिसाबले गुराँस टोल विकास संस्थाले के अरे हामीले थोरै रकम, त्यस्तो ठुलो रकम होइन, हामीले आदरणीय मेयर साहब रामकुमार थापाज्यूको सिद्धार्थ ब्याङ्कको खातामा हामीले 22,500 रुपियाँ रकम चाहिँ हामीले जम्मा गरेर अहिले यो भाउचर स्वयं मेयर साहबलाई हामी हस्तान्तरण गर्ने।
मेयर थापाले भने सहयोग रकम लिँदै गर्दा आफूले घर जलाउने वा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने कुनै अपराधिक काम नगरेको बताउनु भएको छ। उहाँले आफ्नै घर जलेको अवस्थामा पनि आफूलाई सहयोग गर्ने स्थानीयप्रति आभार व्यक्त गर्नुभयो। मैले कस्तो काम गरिरहेको छु त्यो तपाईँले नै मूल्याङ्कन गरिदिनुहोस्, उहाँले भन्नुभयो। सहयोग प्राप्त भएपछि सोही स्थानमा घर पुनर्निर्माण गर्ने हौसला मिलेको पनि बताउनु भएको छ।
गएको भदौ 23 र 24 को आन्दोलनको क्रममा आन्दोलनमा सहभागी हुनुभन्दा अलग्गै अलिकति मेरो प्रगति, मेरो अवनति चाहने केही नित स्वार्थी अवसरवादी र जहिले पनि समाजमा हिंसा, हत्या, वितण्डता मचाउने समूहले मेरो आँखै अगाडि मेरो घर मात्र होइन, मेरो भएको धन सम्पत्ति नष्ट गरिदिए। अब मानिस भएर मैले त्यसलाई सहस्त्र स्वीकार्नुभन्दा अर्को विकल्प पनि थिएन, रहेनछ। म राम्रो नराम्रो, ठिक बेठिक के हुँ र मैले यो सम्मको सजाय भोग्ने अपराध गरेको थिएँ या थिइनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। राम थापा आवास पुनर्निर्माण नागरिक सहयोग समिति भनेर सिद्धार्थ ब्याङ्कमा खाता खोल्नु भएको छ र त्यसमा अहिलेसम्म मलाई लाग्छ, मैले एक महिना अगाडि साथीहरूले मलाई 21,26,000 रुपियाँ सहयोग गरेको मलाई एउटा जानकारी दिनुभएको थियो। पुग्न पुग 29-30 लाख रुपियाँसम्म पुगेको हुनसक्छ जस्तो मलाई लाग्छ।
तर नगर प्रमुख जस्तो सार्वजनिक पदमा रहेको व्यक्तिले व्यक्तिगत घर पुनर्निर्माणका लागि चन्दा सङ्कलन गर्नु कतिको उचित हो भन्ने प्रश्न समेत यति बेला उठिरहेको छ। यस विषयमा मेयर थापाले भने प्राप्त सहयोगलाई आफूप्रतिको आलोचना नभई नगरवासीको माया, विश्वास र भरोसाका रूपमा लिनुपर्ने बताउनु भएको छ। यो चन्दा होइन, नगरवासीले म प्रति गरेको विश्वास र भरोसा हो, मेयर थापाको तर्क छ। मेयर थापाको घर निर्माणमा सहयोग जुटिरहेको विषयसँगै अब एउटा महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिको निजी सम्पत्ति पुनर्निर्माणका लागि नागरिकबाट चन्दा सङ्कलन गर्नु कति स्वाभाविक हो? अर्कोतर्फ आन्दोलनका क्रममा क्षति पुगेको अन्य सर्वसाधारणका घर तथा व्यवसायको पुनर्निर्माणको अवस्था के छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। यसले मेयर थापाको व्यक्तिगत घर पुनर्निर्माण भन्दा बाहिर गएर आन्दोलनका कारण क्षति पुगेका नागरिकको पुनर्स्थापना, सार्वजनिक पदाधिकारीप्रतिको नागरिकको विश्वास र सार्वजनिक जीवनमा पारदर्शिताको बहसलाई समेत यसले अगाडि ल्याइदिएको छ। दाँतको उपचारमा नयाँ प्रविधि खोज्दै हुनुहुन्छ? उसो भए दमकमा यही भदौ 1 गतेबाट खुल्दैछ सप्तकोशी डेन्टल केयर प्राली, जहाँ अत्याधुनिक मेसिनबाट दाँतका सबै सेवा सुरु हुँदैछन्। दमक 6 थाना रोडमा रहेको सप्तकोशी डेन्टल केयर आउनुहोस्। दाँत सम्बन्धीका सबै समस्या नयाँ प्रविधि र विशेषज्ञबाट समाधान लिनुहोस्। सम्पर्क सप्तकोशी डेन्टल केयर प्राली, मोबाइल 9804961973,